NepalNews.com. News from Nepal as it happens.
Madhesi Janadhikar फोरमबाट विभाजित भई नयाँ दल बनेको मधेसी जनाधिकार फोरम नेपाल लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले कुनै पनि राजनैतिक विचारबाट प्रशिक्षित सेना राष्ट्रिय सेनामा समायोजन हुन नसक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक पत्रकार सम्मेलनमा बोल्दै उपप्रधान र भौतिक योजना तथा निर्माण मन्त्री समेत रहेका गच्छेदारले सेना बाहेकका सुरक्षा निकायका साथै अन्य क्षेत्रमा समायोजन नभई व्यवस्थापन गर्नुपर्ने धारणा राख्नुभयो।
माओवादीका सेनाहरू जो आज क्यान्टनमेन्टमा छन् त्यसलाई राज्यले व्यवस्थापन गर्नुपर्छ। विभिन्न सुरक्षा निकायहरू छन्, त्यसमा व्यवस्थापन गर्नुपर्छ। रोजगार दिनेलाई रोजगार दिनुपर्छ, विदेश जानेलाई विदेश पठाउनुपर्छ, पढ्न चाहनेलाई पढ्ने व्यवस्था मिलाइदिनुपर्छ, नोकरी चाहनेलाई नोकरी दिनुपर्छ। त्यसकारण हाम्रो पार्टी समायोजन भन्दा पनि सेना, जुन नेपाल सेना एकमात्र सेना छ, त्यसलाई राजनीतिकरण गर्नु हुँदैन। राजनीतिक प्रशिक्षित सेनाहरू नेपाली सेनाभित्र लिनु हुँदैन। राष्ट्रिय सेनालाई राष्ट्रिय सेनाकै रूपमा हाम्रो देशमा राख्नुपर्छ। त्यसैले समायोजन होइन, व्यवस्थापन गर्नुपर्छ।
उपराष्ट्रपतिको हिन्दी शपथलाई बदर गर्ने सर्वोच्च अदालतको निर्णयलाई मधेसको भावनासँग खेलवाड गर्न खोजेको आरोप लगाउँदै शपथ नेपालीमा नै लिनुपर्ने बाध्यकारी नभएको बताउनुभयो।
उपराष्ट्रपतिजीको जुन फैसलामा हिन्दी भाषालाई मान्यता जुन दिएन, हामी भन्छौँ हिन्दी भाषा मात्र होइन, नेपालमा बोलिने नेपाली जनताको हरेक भाषामा नेपाली जनताले आफ्नो भाषामा समाचार के अरे शपथ ग्रहण गर्न पाउनुपर्छ। अहिले संविधान सभामा ऐन छ, कानुन छ। संविधान सभामा संविधान सभा सदस्यहरूले थारूमा पनि भाषा लिनुभयो, नेवारमा लिनुभयो, कोही हिन्दीमा लिनुभयो, कोही मैथिलीमा, भोजपुरीमा, तामाङ भाषामा, आफ्नो आफ्नो भाषामा हामीले शपथ लियौँ संविधान सभामा। संविधान सभाका सदस्यहरू नेपाली भाषा वा आफ्नो मातृभाषामा शपथ ग्रहण गर्न मिल्ने, उपराष्ट्रपतिजीले आफ्नो आस्थाको भाषामा शपथ ग्रहण गर्न नमिल्ने भन्ने कुरा छैन। त्यसकारण यसलाई राजनीतिक सहमतिको आधारमा यो विवादलाई टुङ्ग्याउनु पर्छ र हाम्रो पार्टीको प्रष्ट दृष्टिकोण छ। हाम्रो पार्टीको के मधेसको भावनाको सँग खेलवाड गर्ने प्रयास भयो सर्वोच्च अदालतको निर्णयले। त्यसकारण यो कुरालाई सम्बोधन गर्नुपर्छ र राजनीतिक समाधान खोजिनुपर्छ।
उहाँले उपराष्ट्रपतिको विषयलाई राजनैतिक सहमति वा संविधान संशोधन गर्न सकिने सुझाव दिनुभयो। हिजो मात्र सरकारले ल्याएको विशेष सुरक्षा रणनीतिको प्रशंसा गर्दै उहाँले मुलुकको विभिन्न भागमा जारी सशस्त्र समूहहरूसँग वार्ताद्वारा समस्या समाधान गरिने र वार्तामा नआउनेलाई कारवाही गरेर सरकार अगाडि बढ्ने दृढता समेत व्यक्त गर्नुभयो।
जो राजनीतिक उद्देश्यले खडा भएका राजनीतिक पार्टीहरू तराईमा छन्, मधेसमा छन्, सशस्त्रधारीहरू, ती सशस्त्रधारीहरूलाई सरकारले वार्तामा आउनको लागि आह्वान पनि गरेको छ र हामी त्यसलाई राजनीतिक मान्यता दिएर समस्या समाधान गर्छौँ। तिनीहरूसँग बसेर सबै वार्ताबाट समस्या समाधान गर्छौँ र केवल आपराधिक मानसिकताले समूह खडा गरेर शान्ति सुरक्षालाई खलल पुर्याउने जसबाट प्रयास हुन्छ त्यसलाई सरकारले सामना गर्नुपर्छ कडाइको साथ। शान्ति सुरक्षा स्थापना गर्ने क्रममा आपराधिक समूहलाई आपराधिक रूपले नै त्यसलाई समाधान गर्नुपर्छ, राजनीतिक शक्तिहरूलाई राजनीतिक रूपले समाधान।
फोरमको फुटपछि हिजो मात्र विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता भएको आफ्नो पार्टीको आधार मधेस नै भए पनि देशको सबै क्षेत्रका जनताको भावना समेटिने गरी राष्ट्रिय पार्टीको रूपमा विकास गर्ने दावी पनि गर्नुभयो। आफ्नो पार्टीको मुख्य मुद्दा मधेसी जनताको हक अधिकार हुने र लोकतन्त्र तथा राष्ट्रिय अखण्डताका लागि पनि लडिरहने प्रतिबद्धता जनाउनुभयो। फोरमको गच्छेदार समूहले बहुमत पार्टी सभासद तथा केन्द्रीय सदस्यहरू आफूसँगै रहेको दावी निर्वाचन आयोगमा पेश गरे पनि आयोगले भने उपेन्द्र यादव समूहलाई नै आधिकारिक फोरमको मान्यता दिएको थियो। उपप्रधानमन्त्री गच्छेदारको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com.